안녕하세요. नमस्ते। बेसिक क्लासको बेसिक क्लासमा चाहिँ मैले हजुरहरूलाई यो चाहिँ क्रमशः दिने क्रममा आज 한테 에게 र के को बारेमा सिकाउन गइरहेको छु, हेर्नुहोला। र हाम्रो केपी इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला है। म प्रत्येक कुरा चाहिँ एडभान्स बुकको पनि राखिरहेको हुन्छु र बेसिक क्लासको पनि राखिरहेको छु। र यसमा 한테 에게 र के को बारेमा सिकाउन गइरहेको छु। यो के हो त भन्दाखेरि जस्तो 한테 र 에게 यो सँग नै हुन्छ अर्थ, अथवा लाई पनि हुन्छ। र के भनेको चाहिँ खास चाहिँ अलिकति रेस्पेक्ट गर्ने मान्छे, ठुला मान्छेलाई बोल्दाखेरि के प्रयोग गरिन्छ। जस्तो 한테सँग 에게लाई व्यक्तिसँग प्रयोग गरिन्छ भनेको चाहिँ खास चाहिँ यो व्यक्तिसँग प्रयोग गर्ने, मानिससँग प्रयोग गरिन्छ। जस्तो छ 한테 मसँग, अब छ भनेको म हो नि त, न 에게 न भनेको तिमी, तिमीलाई, 부모님 अब रेस्पेक्ट भयो नि त यो, 부모님 भनेको बुवाआमा, बुवाआमालाई, यसरी आदरार्थीको रूपमा चाहिँ एगेको सट्टा के प्रयोग गरिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है। जस्तो त्यसै गरेर छ 한테 अथवा छमन 한테 भनेको छ पसलेसँग, उरी 한테 हामीसँग, 할아버지 할아버지 के भनेको चाहिँ हजुरबुवालाई भनेको चाहिँ 한테 र 에게 भनेको सँगलाई हुन्छ र रेस्पेक्टको रूपमा अथवा सम्मान गर्नेको रूपमा एको सट्टा के प्रयोग गरिन्छ बुझ्नु होला। अब यसलाई मैले यता लेखेर देखाएँ। जस्तो 한테 한테 에게 है, बढी चाहिँ 한테 भनेको सँग भन्ने अर्थ है, बुझ्नु होला, सँग, र 에게 भनेको लाई, यो अर्थ लाग्छ, बुझ्नु होला। र खास चाहिँ मानिससँग यसको प्रयोग गरिन्छ, मानिससँग यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ मानिससँग है। जस्तो मसँग भन्नु पऱ्यो है, फुकी गराउँ, फुकी गराउँदा म भनेको छ अथवा ना, छ भयो, अनि सँग भनेको 한테 अथवा मलाई भन्नु पऱ्यो, मसँग भयो है, यसको अर्थ म सँग। अब तिमीलाई भन्नु पऱ्यो, न भनेको तिमी, 에게 भनेको लाई, तिमीलाई, यो हुन्छ अर्थ। र यो चाहिँ एगेको सट्टा अलि रेस्पेक्ट गरेर बोल्दाखेरि ठुला मान्छेलाई जस्तो बुवा आमा, दाजु दिदी यिनीहरूलाई चाहिँ खास चाहिँ एगेको सट्टा के प्रयोग गरिन्छ हेर्नुहोस् त। जस्तो आदरार्थीको रूपमा एगेको सट्टा के प्रयोग गरिन्छ, के प्रयोग गरिन्छ हेर्नुहोस् है त। जस्तो बुवा अथवा आमा अथवा सर भनेर रेस्पेक्ट गर्नुपर्छ नि, उहाँहरूलाई एको सट्टा के प्रयोग गरिन्छ। जस्तो एगेको सट्टा के प्रयोग गरिन्छ है। जस्तो बुवालाई भन्नु खोइ गरौँ, खोइमा बुवालाई, बुवा भनेको आबाजी, आबाजी भयो। अब रेस्पेक्ट गरिन्छ नि आबाजीलाई, आबाजी के, आबाजी के। त्यसै गरेर दिदीलाई, दिदीलाई भन्दा अब दिदी भनेको खासमा केटा मान्छे बोलाउँदा नुना भनिन्छ, केटी मान्छेले भन्दा अन्य हुन्छ, तर म त केटै मान्छे हो, त्यो भएर मैले नुना भन्छु है, नुना, नुना। अब यहाँ के यसरी प्रयोग गर्ने। रेस्पेक्ट गर्दाखेरि एको सट्टा के प्रयोग गरिन्छ। जस्तो आबाजी के नुना के, यसरी प्रयोग गर्ने। अथवा अरू पनि रेस्पेक्ट गर्ने मान्छेलाई खोजौँ, जस्तो अब सरलाई भन्नु पर्यो, सरलाई भन्नु पर्यो है। सरलाई भन्दा सरलाई के भन्छ? सनसेङनिम, सनसेङनिम भयो। अनि के भनेको लाई रेस्पेक्ट गरेर बोलाउँदाखेरि एगेको सट्टा के प्रयोग गरिन्छ? जस्तो आबजी के, नुना के, सनसेङनिम के। अब यहाँ हेर्नुहोस् त के भयो त भन्दा यहाँ यो चाहिँ हान्थे र एगे है, हान्थे र एगेमा सँग र लाई, यस्तो मानिससँग पर्दा, मानिससँग प्रयोग गर्दाखेरि यसको प्रयोग गरिन्छ। अब जस्तो फोगीमा छ भनेको म, हान्थे भनेको सँग, छ हान्थे मसँग, अब न भनेको तिमी, एगे भनेको लाई, न एगे। त्यसै गरेर आधारित रूपमा एको सट्टा के प्रयोग गरिन्छ? जस्तो फोगीमा बुवा, बुवालाई आबाजी भन्छ, आबाजी अनि के। दिदीलाई नुना भन्छ, नुना अनि के। त्यसै गरेर सरलाई भन्दाखेरि सनसेङनिम अनि के, यसरी प्रयोग गर्ने है, बुझ्नुभयो नि। अब अर्कोमा जाउँ, यहाँ पनि यही सिकाएको छ। जस्तो हेर्नुहोस् त, सँगलाई हान्तेसँग, एगेलाई व्यक्तिसँग प्रयोग गरिन्छ र छ हान्ते न एगे फुमोनिम के। र आधारित रूपमा चाहिँ एको सट्टा के प्रयोग गरिन्छ? जस्तो हाराबजी के, हजार हाराबजी के। अब सँग खुसाराम हान्थे, ह्याङ हान्थे दाइसँग, तर भाइले बोलाउँदाखेरि, अनि ओप्पा हान्थे दाइसँग बहिनीले बोलाउँदाखेरि। अब उल्टो रुलको प्रयोग गरौँ है। उल्टो रुलको प्रयोगमा उल्टो रुलमा खास चाहिँ के हुन्छ भन्दा लाई भन्ने अर्थ लाग्छ, अब्जेक्टसँग प्रयोग गरिन्छ। अब्जेक्ट भनेको उद्देश्य हो है, उद्देश्य, अब्जेक्ट भनेको उद्देश्य हो। जस्तो उदाहरणको लागि उलको प्रयोगमा जस्तो कन्सोनेन्ट इन्डिङ भएन, जस्तो फाबुल, फाबुल, फाप भनेको भात भयो, फाच्छीमा आयो नि, फाच्छीमा आएपछि उल भयो, छङ्गा ब आयो उल भयो। त्यसै गरेर फादा, फादा क आयो उल भयो। यसरी कन्सोनेन्ट इन्डिङमा उल र भव एन्डिङमा रुल हुन्छ। हेर्नुहोस् त, हान्सीकुल, यहाँ फाबुल भातलाई, छाङ्गापुल भन्जालाई, फादागुल भुइँलाई, हान्सीकुल कोरियन खानालाई, खान्सीकुल खाजालाई, फेक्तोरुल, फेक्तोरुल, फेक्तोरुल भनेको इँटालाई। यसरी उलको प्रयोग गरियो। त्यसै गरेर रुलको प्रयोगमा चाहिँ भव एन्डिङ भएन। जस्तो सा गुवामा आ छ नि त, हेर्नुहोस् त आ छ, यहाँ आ भएको कारणले गर्दा रुल भयो। सुइची इ रह्यो, रुल भयो। भनेपछि उल्टा रुलको प्रयोग कसरी गरियो भन्दाखेरि उल्टा रुल है, उल र रुल, यसको अर्थ लाई हुन्छ। नेपाली भाषामा त खास लाई भन्ने त्यति प्रयोग गरिँदैन, तर कोरियन भाषामा गरिन्छ। जस्तो उल्टा रुलमा यो के भयो भन्दा सब्जेक्टसँग प्रयोग गरिन्छ है, यो सरी अब्जेक्टसँग प्रयोग गरिन्छ उल्टा रुल। रुल यसको अर्थ लाई, लाई अब्जेक्ट, यसको प्रयोग गरिन्छ है, अब्जेक्टसँग यसको प्रयोग गरिन्छ। उद्देश्य, अब्जेक्ट भन्ने उद्देश्य हो नि त, त्यही भएर अब खास चाहिँ यो उल्टा रुलमा चाहिँ कुल कन्सोनेन्ट भएन, कन्सोनेन्ट भएन, रुल भव एन्डिङ भएन, भव एन्डिङ भएन, भव एन्डिङ है, यो बुझ्नु होला। उल्टा रुल भनेको अब्जेक्टसँग प्रयोग गरिन्छ।
अब्जेक्ट भनेको उद्देश्य, उद्देश्यसँग यसको प्रयोग गर्छ। जस्तो भात खान्छु भन्दा के भनेर क्वेसन गर्ने, के भनेर क्वेसन गर्दा उत्तर आयो भने उल लगाइदिने है। अब यहाँ म सिकाउँछु। अब यहाँ पहिला चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि यसको प्रयोग सिकौँ। सोन आयो नि, सोन भनेको हात हो, सोनमा फच्छिम आयो नि, नआयो, सोनमा नआयो नि, नआएपछि के भयो भन्दा उल भयो कि रुल भयो भन्दाखेरि फाच्छिमा आएपछि उल भयो, सोनुल भयो। सोनुललाई यो बुझ्नु होला। सोनुल भनेको चाहिँ अब यहाँ बुझ्नु पऱ्यो हामीले, सोन उल भयो नि, यहाँ सोन उल, उल किन भयो भन्दाखेरि यो फाच्छिमा आएको कारणले गर्दा। त्यसै गरेर अर्कोमा जाउँ, फाप, फापमा के छ? फाच्छिम छ, फाप, फापमा फाच्छिम आयो, उल भयो। अब सोन उल भनेको हातलाई, हातलाई, अनि फाबुल भनेको भातलाई, यसरी गरेर फाच्छिम छ उल लगाइदिने, फाच्छिम छैन भनेदेखि रुल लगाइदिने। ल हेर्नुहोस् अब यहाँ जस्तो ओरेन्जी, ओरेन्जी, ओरेन्जी आयो नि, ओरेन्जीमा के छ त भन्दा अन्तिममा चाहिँ ई छ, ई छ, अन्तिममा के बोलिएको छ भन्दा ई बोलिएको छ या ई लेखिएको छ, ओरेन्जी भयो। ओरेन्जीमा ओरेन्जी, ओरेन्जीमा ई आयो, ओरेन्जी आएपछि यो के भयो त भन्दा रुल भयो, ओरेन्जी रुल भयो, भवेल आयो भनेदेखि रुल भयो, ओरेन्जी रुल। सुन्तलालाई, सुन्तलालाई, लाई, यसरी प्रयोग गर्ने। अथवा अर्को चाहिँ सुन्तलालाई, त्यसै गरेर अर्कोमा गरौँ, जस्तो कन्सेन्डिङ र भव एन्डिङ मध्येमा ओरेन्जी भयो। अब सागवा, सागवा, सागवामा आ छ नि त, यहाँ पनि ई छ, यहाँ आ रह्यो, सागवा भयो, सागवा, सागवा रोल भयो, सागवा रोल। सागवा भनेको स्याउ, स्याउलाई, स्याउलाई यसरी प्रयोग गर्ने। अब यसको प्रयोग कसो के भयो भन्दा फाच्छिम छ उल लगाइदिने, फाच्छिम छैन भनेदेखि रुल लगाइदिने। अब के भनेर क्वेसन गर्नुहोस् भन्दाखेरि यसमा के भनेर क्वेसन गर्नुहोस्, अब्जेक्टसँग प्रयोग गरिन्छ नि त। के भनेर क्वेसन गर्दा उत्तर आयो, के भनेर क्वेसन गर्नु, के भनेर क्वेसन गर्दाखेरि उत्तर आयो भने रुल उल लाउनु। जस्तो कोरियन भाषा सिक्छु भन्दाखेरि केलाई सिक्ने? कोरियन भाषालाई, यसरी भन्ने। अब चाउ चाउ खान्छु भन्नु पर्यो, केलाई खाने? चाउ चाउलाई, रुल लाग्ने। भनेपछि अब्जेक्टसँग यसको प्रयोग गरिन्छ रुल। फाच्छिम छ उल, फाच्छिम छैन रुल लगाउने, बुझ्नुभयो नि? अब अर्कोमा जाउँ। अब इरगा है, इरगा, इरगा भन्ने खास विभक्ति हो, सब्जेक्टसँग यसको प्रयोग गरिन्छ, बढी फोकस गरेर उन्नुनमा फोकसै गरिएको हुन्छ। हामी धेरैजना मान्छे हौँ, धेरैजना मान्छे हौँ भनेदेखि चाहिँ चाहिँ भन्ने शब्द हुन्छ नि त। म चाहिँ भात खान्छु, राम चाहिँ चाउचाउ खान्छ, सीता चाहिँ अर्को केही कुकिज खान्छे भनेर चाहिँ यसरी तोकिया हुन्छ। उन्नुनमा अलिकति सब्जेक्टलाई बढी फोकस गर्छ। इरगा भनेको विभक्ति हो, सब्जेक्टसँग यसको प्रयोग गरिन्छ। खास चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि तोकिएको हुँदैन। इरगा भनेको विभक्ति भनेको शब्दलाई यता वाक्यलाई मिठास गराउनलाई मात्रै प्रयोग गर्ने, अरू केही पनि होइन। उन्नुनमा फोकसै गरेको हुन्छ सब्जेक्टलाई। म चाहिँ भात खान्छु, तिमी चाहिँ के खान्छौ? राम चाहिँ के खान्छ? सीता चाहिँ के खान्छ? तुवान चाहिँ के खान्छ भन्ने हुन्छ। तर यसमा चाहिँ इरगामा हुन्छ विभक्ति हो, ठ्याक्कै सब्जेक्टसँग यसको प्रयोग गरिए तापनि तर यसमा फोकस गरिएको हुँदैन, सब्जेक्टलाई बढी फोकस गरिएको हुँदैन, शब्दलाई मिठास गराउनलाई मात्रै प्रयोग गरिन्छ। जस्तो हेर्नुहोस् है, कहिलेकाहीँ यसको अर्थ ले भन्ने पनि लाग्छ भन्ने छ, ले भन्ने पनि लाग्छ, तर सबै ठाउँमा होइन, कहिलेकाहीँ मात्र लाग्छ। कहिलेकाहीँ यी र गाको अर्थ ले भन्ने पनि लाग्छ, तर सबै ठाउँमा ले अर्थ लाग्ने होइन, शब्दलाई प्रयोग गर्दा मात्रै अथवा वाक्यलाई मिठास गराउन मात्रै यसको प्रयोग गरिन्छ, ले हो है। जस्तो ई इ र गाको प्रयोगमा चाहिँ इको प्रयोगमा कन्सोनेन्ट एन्डिङ भएमा भन्ने चाहिँ कन्सोनेन्ट एन्डिङ भएमा जस्तो सनसेङनिम भयो नि त, सनसेङमा म आयो नि, म आएपछि इ भयो, फाच्छीमा आयो भने इ। र गाको प्रयोगमा भवेल एन्डिङ आएमा, भवेल एन्डिङ भएमा चाहिँ गा, जस्तो नङ्बु, नङ्बुमा गा भयो, खासु उ आयो, खासु गा, यसरी प्रयोग गरिन्छ। जस्तो अब यहाँ के भयो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा इ र गा भनेको विभक्ति हो, सब्जेक्टसँग यसको प्रयोग गरिन्छ र कहिलेकाहीँ यसको अर्थ ले भन्ने लाग्दछ। म यहाँ देखाएँ, अब इ र गा है, इ अनि गा विभक्ति, विभक्ति भनेर बुझ्नु है। विभक्ति भनेको खास के हो भन्दा विभक्ति भने कन्फ्युज हुनसक्छ। विभक्ति भनेको शब्दलाई मिठास गर्नलाई मात्रै प्रयोग गर्ने हो, केही पनि होइन। तर कहिलेकाहीँ यसको अर्थ, कहिलेकाहीँ यसको अर्थ ले भन्ने पनि लाग्दछ, ले भन्ने पनि लाग्दछ, सबै ठाउँमा चाहिँ होइन। अब इ र गामा इ अनि गा भयो है। यो के भन्दा सब्जेक्टसँग प्रयोग गरिन्छ, सब्जेक्टसँग प्रयोग गरिन्छ, सब्जेक्टसँग प्रयोग गरिन्छ है, यो बुझ्नु होला। अब हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि अब इ छ नि, यो चाहिँ कन्सोनेन्ट एन्डिङमा सिई भएमा र यो गा चाहिँ, यो गा छ, यो चाहिँ भी भएमा, भर्ब एन्डिङ भएमा है, भर्ब एन्डिङ भएमा, भर्ब एन्डिङ भएमा इ र गा भनेको विभक्ति हो। कहिलेकाहीँ सब्जेक्टसँग प्रयोग गरिन्छ, तर कहिलेकाहीँ यसको अर्थ ले भन्ने पनि लाग्दछ। र अनि सब्जेक्टलाई अथवा चाहिँ वाक्यलाई मिठास गराउन मात्र यसको प्रयोग गरिन्छ। यो भनेको एकदम सजिलो भाषा, जस्तो नमस्कार भन्नुभन्दा हजुर नमस्ते भन्दा सजिलो हुन्छ नि त, बुझ्नुभयो नि। किन भन्दा रेस्पेक्ट गरेको अथवा चाहिँ कुनै कुरा बोल्दाखेरि एकदम सम्मान तरिकाले बोलिएकोमा सबैले मन पराउँछन्। अब यो पनि के भन्दा वाक्यलाई अलिकति मिठास गर्न मात्रै प्रयोग गर्ने। जस्तो हेर्नुहोस् है, अब इको कन्सोनेन्ट एन्डिङमा र गाको चाहिँ भर्ब एन्डिङमा। अब जस्तो उदाहरणको लागि फोइ गराएँ मैले, जस्तो अर्को चाहिँ मोनिखा नामै राख्ने नि, मोनिखा भयो नि, मोनिखा भयो। मोनिखामा नाम है यो मोनिखा भयो, आ आयो नि त, मोनिखा भयो, मोनिखामा गा भयो। के भन्दा यहाँ चाहिँ भवेल छ नि, त्यही भएर कन्फ्युज भयो। मोनिखा, मोनिकाले, मोनिकाले भयो है। अब त्यसै गरेर अर्को गरौँ, तुवान भयो है, तुवान, तुवानमा तुवान फाच्छीमा आयो नि, फाच्छीमा आएपछि के भयो त भन्दाखेरि इ भयो, तुवानले, तुवानले, यसरी भनेपछि अब मनिखामा मनिखा गा भयो, तुवानमा तुवान इ भयो। किन भयो त भन्दाखेरि यहाँ फाच्छिम छ नि, फाच्छिम भएपछि इ आयो, मनिखामा आ भएको कारणले गर्दा गा भयो। तर सबै ठाउँमा इको गाको अर्थ ले भन्ने लाग्दैन। जस्तो मैले हजुरलाई एउटा उदाहरण दिन्छु, जस्तो ल हेर्नुहोस् त, फी भनेको पानी हो, वर्षा कि वर्षा, ओदा भनेको पर्नु अथवा आउनु हो, पानी पर्नु आउनु भयो भने यहाँ गा छ नि, हेर्नुहोस् त। अब नुनमा इ छ नि, हेर्नुहोस् त, फिगा ओदा छ अनि नुन इ ओदा छ। तर के हो भन्दाखेरि यो फी छ नि, फी ओदा भन्दा फिगा ओदा भनेको भाषा राम्रो हुन्छ। फिगा ओदा, फिगा ओदा पानी पर्नु भाषा। फी ओदा भन्दा फी भनेको वर्षाको पानी र ओदा भनेको पर्नु आउनुहुन्थ्यो, तर यहाँ गा राखिदिएछ। किन राखिदियो भन्दा फीमा यो इ छ नि, इ भवेन्डिङले गर्दा गा भयो, नुनमा न छ नि, फाच्छिम छ, फाच्छिम भएको कारणले गर्दा इ भएको। अब नुन ओदा, नुन ओदा भन्दा नुनी ओदा राम्रो देखिन्छ भाषा, त्यही भएर नुनी ओदा। यहाँ चाहिँ नुनमा न आयो इ भयो, फीमा इ छ गा भयो। भनेपछि फिगा ओदा भनेको के हो त? पानी पर्नु, पानी पर्नु। अब नुनी ओदा भनेको के हो त? हिउँ पर्नु। यसरी भनेपछि के भयो भन्दा यहाँ फीले गर्दा अब यहाँ पानीले पर्नु पनि भएन, हिउँले पर्नु पनि भएन, तर कहिलेकाहीँ मात्रै यी र गाको अर्थ ले लाग्ने, सबै ठाउँमा होइन, सबै ठाउँमा लाग्दैन। वाक्यलाई मिठास गराउन मात्र प्रयोग गरिरहेको हुन्छ, शब्दलाई बढी फोकस गरिरहेको हुन्छ। उन र नुनमा फोकस गरेको हुन्छ, यसमा चाहिँ फोकस गरेको हुँदैन। यो बुझ्नु क्लियर भयो कि? अब इ र गा भयो है। इ र गामा हजुरहरूलाई कन्फ्युज भयो भने पनि अब खास चाहिँ भवे एन्डिङ छ, भवे एन्डिङ छ गा लगाउनु, प्लस एन्डिङ छ इ लगाउनुहोस्। अब अर्कोमा जाउँ। अब मैले यसको बारेमा पछि यो चाहिँ कोरियन भाषामा वाक्य तीन प्रकारका हुन्छन्, औपचारिक शिष्ट भाषा, अनौपचारिक शिष्ट भाषा र ठाडो भाषा भन्ने चाहिँ मैले अर्को पाठमा सिकाउने छु। यसको अलिक विस्तृत रूपमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। मैले आज हजुरहरूलाई के के सिकाएँ? हान्ते एगे, हान्ते एगे, हान्ते एगे भनेर सिकाएँ। अनि त्यसै गरेर के भनेर रेस्पेक्ट भाषामा सिकाएँ र इ र गाको प्रयोग सिकाएँ। र अगाडिका भिडियो पनि हेर्दै गर्नुहोला र हाम्रो केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला। 감사합니다।